भदौ 24 गतेको आगजनी र तोडफोडको निशानामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कार्यालयहरू पनि परेका थिए। आन्दोलनकारीले आयोगको केन्द्रीय कार्यालय टंगालमा 3 पटक आक्रमण गरेर फरेन्सिक ल्याब तथा सवारी साधन र भवनमा क्षति पुर्याएका थिए। 73वटा सवारी साधनमा पूर्ण क्षति भएको थियो। तर अख्तियारका अनुसन्धानका फाइलहरू भने जोगिएकाले अख्तियारले अहिले भवनमा रङरोगन गर्दै मुद्दाको अनुसन्धानको प्रक्रियालाई निरन्तरता दिइरहेको छ। आगजनीबाट मुद्दाका फाइलहरू सुरक्षित रहेको अख्तियारले अनुसन्धान टुङ्ग्याएर मुद्दाहरू अदालतमा पेश गर्ने कार्य अगाडि बढाइरहेको हो। जेनजी आन्दोलनको एक सातापछि नै काम सुरु गरेको अख्तियारले 17वटा मुद्दा विशेष अदालतमा दायर गरेको छ। विशेष अदालतमा पनि आगजनी भएका कारण केही ढिलाइ भए पनि अख्तियारले आगजनी पछिको 2 महिनामा 95 जना विरुद्ध मुद्दा दायर गरेको छ। सहसचिव तहका 1 जना र उपसचिव तहका 10 जना सहित 51 जना सरकारी कर्मचारी विरुद्ध जेनजी आन्दोलनपछि मुद्दा दायर भएका छन्। त्यस्तै स्थानीय तथा प्रदेशका सांसद समेत गरेर 9 जना निर्वाचित जनप्रतिनिधि पनि भ्रष्टाचारको आरोपमा परेका छन्। गैरकानुनी लाभमा 5, गैरकानुनी सम्पत्ति आर्जनमा 1, घुस लिने 5 र सार्वजनिक सम्पत्तिमा हानि गरेको 5 समेत गरेर 17 मुद्दामा 35 करोड 19 लाख भ्रष्टाचार भएको दाबीसहितको मुद्दा 2 महिनामा अदालत पुगेका छन्।
ठुला प्रकृतिका या संवेदनशील प्रकृतिका मुद्दाहरूको फाइलहरूको हकमा चाहिँ कुनै क्षति भएको अवस्था थिएन। कार्यालयको हकमा केही फाइलहरू चाहिँ अलिकति लाई चाहिँ प्रभाव परेको या नष्ट भएको अवस्था छ, आंशिक रूपमा जलेको अवस्था छ। त्यसलाई रिभाइभ गर्ने काम अहिले भइरहेको छ र त्यसले पनि विशेष गरेर प्रारम्भिक हाम्रो दुई चरणमा अनुसन्धान हुन्छ। एउटा प्रारम्भिक अनुसन्धान को प्रक्रिया रहेका फाइलहरू अलि बढी चाहिँ क्षति भएको र विस्तृत अनुसन्धान रहेका फाइलहरूको क्षति चाहिँ दर चाहिँ सामान्य रहेको हुनाले त्यसलाई चाहिँ अहिले IT सिस्टमबाट रिट्राइभ गर्ने र त्यसमा भएका डकुमेन्टेसनहरूलाई रिभाइभ गरेर जाने क्रम चलिरहेको छ।
भदौ 24 गते इटहरी, पोखरा, हेटौँडासहित 4वटा अख्तियार कार्यालयहरू आक्रमणमा परेका थिए। भ्रष्टाचार र सुशासनको माग राख्दै आएको जेनजी आन्दोलनपछि अख्तियारले सबैभन्दा प्रभावकारी काम गर्नुपर्ने देखिएको छ। अहिले अख्तियारमा रहेका मध्ये नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीमाथिको अनुसन्धान सकिएको छैन भने भिजिट भिसा प्रकरणमा अख्तियारले कसरी कारवाही चलाउँछ भन्ने छ। अहिले भइरहेका अनुसन्धानमा अख्तियारले कुनै सम्झौता नगर्ने दावी गरेको छ।
विधि र प्रक्रियामा आयोगले विगतमा जस्तै अहिले पनि निरन्तर रूपमा काम गरिरहेछ र सरकारसँग समन्वय गरेरै सरकारको चासो र चिन्तामा पनि आयोगमा भएका त्यस्ता खालका अनुसन्धानहरूलाई अगाडि बढाउने कामसम्म पनि गर्नु परेमा आयोग तयार नै देखिन्छ।
सुशासन र भ्रष्टाचारका कारण आक्रोशित भएर जेनजी आन्दोलन भए पनि कतिपय स्थानमा भएको आगजनी र तोडफोड नियोजित देखिएका छन्। भदौ 23 र 24 गतेको घटनाले दिएको मूल सन्देश भ्रष्टाचार नियन्त्रण र सुशासन भएकाले अख्तियार दुरुपयोग अनुसन्धान जस्ता आयोगले आफ्नो कामलाई निर्ममतापूर्वक अगाडि बढाउन जरुरी छ। सँगसँगै आफ्ना माग राख्दै सडकमा आउने संयन्त्र तथा आन्दोलनमा सहभागी भएका निकायहरूले पनि आन्दोलनका क्रममा कुनै संयन्त्रमा आगजनी गरेर होइन, खबरदारी गरेर ती सम्पत्तिहरू जोगाउन सक्नुपर्नेछ। एमए समाचारका लागि क्यामेरामा दिलीप पोखरेलका साथमा रमेश धमला, काठमाडौँ।